बाइक स्कुटी पनि देखेको छ। अब त्यति भएपछि त झन् सजिलो हो पक्रिने माध्यम त। खै किन हो अब चासै नगरेको हो कि के हो, मैले बुझ्नै सकिनँ यो चाहिँ।
स्कुटी देखि गएको छ,
इन्द्रचोकबाट स्कुटी चढाएर लगेको छ, सिसी क्यामेराले बाट फोटो निकालेको छ।
नम्बर पनि प्रत्यक्ष देखेको छ अरे,
नम्बर पछि देखाएको, नम्बर देखाएको छ, लट देखेको छैन अरे, कति लटको हो भनेर थाहा छैन।
ल देखेको छैन। अनि अब के गर्नु त, हामीले पनि अब कहाँ छ भनेर त हामीले पनि पक्रिनु पर्ने हुन्छ।
हजुर
भेटिसकेपछि यहाँनिर सम्पूर्ण दर्शकले सेयर गर्यो भिडियो, यो फल्ना चाहिँ तपाईँले खोजेको यो ठाउँमा छ है भनेपछि त हामी पक्रिनु पर्ने हुन्छ।
पर्छ,
त्योभन्दा अगाडि उहाँ आउनुपर्छ है पर्दैन तपाईँको बुहारी?
त्योभन्दा अगाडि आउनुपर्छ। त्योभन्दा अगाडि आउने उसैलाई झन् राम्रो नि। अगाडि अब यस्तो भिडियो हेरिसकेपछि उसले डाइरेक्ट कल गरेर कन्ट्याक्ट गरेर राम्रोसित आएको राम्रो क्या।
म अभरमा थिएँ।
फेरि त्यो रङ्गेतिर चाहिँ जानु नपरोस्, उसले हेरिसकेपछि फर्केर आएको राम्रो कन्ट्याक्ट गरेर।
अनि अस्तिको बुहारी जस्तो रङै हान्यो भने त के फाइदा भयो?
होइन यो त तालेपछि बुहारीको रङ्गे पक्रिँदैन थाल्यो भने त कहाँ बर्बाद भइहाल्छ नि।
अस्ति नै भाइरल भयो हुनुपर्छ। समथिङ तपाईँलाई 1 करोड बेसी ल्याइरहेको छ तपाईँलाई पोहोरको साल तपाईँको बुहारीले गर्दाखेरि।
हजुर होइन यो अब रहर होइन, यस्तो भाइरल भन्दा नि अब यो राम्रो काम त होइन। त्यही भए पनि अब आफ्नै फ्यामिलीमा परेको कुराहरू हो होइन। अब चासै नगरेर हराएपछि खोज्नै पर्छ, नखोजी हुँदैन।
अब हराएपछि खोज्नुपर्छ।
ज्यादा मान्छे हो होइन, अर्काको छोरी चेली लिएर त्यतिकै बर्बाद पारे अब हराइ हिँडिहालिसक्यो भने त्यतिकै माया मार्ने कुरो त आएन, खोजी तलासी त गर्नु पऱ्यो।
हजुर, बिहा दर्ता छ, बच्चा छ।
बच्चा छ, सबै छ, अब खोजी गर्नै पऱ्यो।
अनि
खोजी गर्दाखेरि त्यही हो, अब कतिपय कति नराम्रो कमेन्टहरू आउँछ।
छोरीले बाबा खोज्न थालेपछि उसलाई पनि अलिकति मनमा जानुपर्ने यति
तपाईँको श्रीमतीको फोटो लाएर चाहिँ हामीले खोज्ने अनुमति छ होला नि, के गर्नु त? तपाईँको श्रीमतीको फोटो लाएर खोज्नु पऱ्यो होला नि त।
खोज्नुपर्छ। नानी फोटो लगाइदिनु, अब त्यो फोटो लगाइदिनु, भेटिन्छ होला। देख्ने मान्छेले सबैले फोन गर्नुहुन्छ होला, त्यो मेरो नम्बर पनि छोडिदिनु त्यसमा।
दर्शकबिन, काठमाडौँको न्यु रोडबाट चाहिँ 81 एकजना भाइले फोन गरेपछि वास्तविकता कुरा के रहेछ हामी बुझौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी प्रत्यक्ष रूपमा हामी लाइभ। नमस्ते भाइ,
नमस्ते दाइ,
ए के भएको रहेछ तपाईँको? तपाईँले फोन गर्नुभयो?
मेरो श्रीमती र नानी हराएको सर,
हजुर
2.5 वर्षको नानी छ।
हजुर
अनि स्कुल नानी स्कुल पुऱ्याउँछु भनेर रुमबाट निस्केको, म काममा गएँ। अनि नानी स्कुल पुऱ्याउँछु भनेर रुमबाट निस्क्यो, म सँगै बसेर खाना खायौँ। अनि म रुमबाट निस्केर म काममा गएँ, सरी भन्नु, काममा गएँ। अनि म काममा गएँ, त्यो नानी नानी स्कुल पुऱ्याउने भनेर स्कुल नानी पुऱ्याउन निस्क्यो।
हजुर
निस्केपछि उहाँ हाम्रो पुरानो कोठा थियो सर।
हजुर
अनि उसले चाहिँ भनेको थियो म पुरानो कोठामा गएर सामानहरू सफा गरेर कोठाहरू सफा गरिदिन्छु भनेको थियो। अनि मैले अब सामानहरू बोक्न सक्दैन होला, म नै लिन जानु पऱ्यो भनेर फोन हाने सर। एक्कासी फोन अफ गर होइन, चार फोन हाने, चारचोटि नै फोन अफ गरिन्। अनि चारचोटि नै फोन अफ गरेपछि चारचोटिमा फोन नउठाएर अफ गरेपछि म आफै यहाँबाट निस्केर गएँ उता होइन।
हजुर
अनि निस्केर अनि म उहीँ रुममै जानु पऱ्यो, उता नानी पुऱ्याएर आउँछिन होला भनेर म स्कुल गएँ, रुममा गएँ।
हजुर हजुर
अनि रुममा गएको देखिएन, छैन त्यहाँ भेटिनँ उसलाई, देखिनँ होइन।
हजुर
उसलाई नदेखेपछि फोन हान्दै हान्दै यता बसन्तपुरपट्टि झरेँ म होइन सर।
हजुर
बसन्तपुरपट्टि झरेँ, यता बसन्तपुरपट्टि झरेर अब रुम गइनँ होला भनेर रुममा आएँ। अनि मैले उसको जाने ठाउँ जति सबैलाई मैले फोन हानेँ, यहाँ आएको छन् भनेर नानी स्कुल पुऱ्याएको त्यता दार्जिलिङ गएको होला भनेर मैले चुप लगाएर बसेँ होइन सर।
हजुर
अनि त्यहाँदेखि त्यता गएँ, कहीँ नभेटेपछि मैले 12:30 बजेतिर नानी लिएर आउनु पऱ्यो भनेर भने मैले, स्कुल गएर नानी लिएर आउनु पऱ्यो, ऊ अब कतै गएको होला भने होइन। अनि कतै गएको होला भने म अनि नानी लिनलाई स्कुल गएँ। स्कुलमा गएर म्याम आनियालाई दिनु, आज पाहुना जानुपर्ने, आनियालाई दिन्न भनेपछि आनियालाई आज लिएकै छैन भन्नुभयो म्यामहरूले।
ल ठिकै छ। तपाईँको श्रीमतीको नाम के हो?
गोमादेवी दर्नाल छ नागरिकतामा, उसको यो बोलाउने नाम चाहिँ जेनिसा हो, जेनिसा दर्नाल।
ए कहाँ हो उसको माइती चाहिँ?
माइती दमक हो सर।
ए अनि माइतीमा नि फोन गर्नुभयो कि भएन?
माइतीतिर ऊ जाने ठाउँ जति सबैतिर उसले, मैले उसको साथी चिने जति सबैमा गरेँ। माइतीहरूको दादाहरूले पनि सबैतिर फोन गरिसक्नुभयो,
हजुर।
दादाहरूको आफ्नो आफन्ततिर सबैतिर फोन गरिसक्नुभयो, यहाँ छ उहाँ छ, अहिलेसम्म टुङ्गो भनेको समाप्त भयो, अहिलेसम्म 8 दिन भयो आज। अनि मिडिया नलाउनु भयो, अब निस्किन्छ होला निस्किन्छ होला भन्दै बस्यो। अब ऊ निस्किन, अब कतै केही अबर पऱ्यो कि कतै केही पऱ्यो कि कहाँ कस्तो अवस्थामा छन् त्यो मैले बुझ्न सकिनँ। अरूभन्दा नानी 2.5 वर्षको नानी त्यो नानीले 24 घन्टा बाबालाई नछोड्ने, 24 घन्टा बाबालाई नछोड्ने, बाबा बाबा भनेको भने गर्ने।
त्यो नानी अहिले कसरी बसेको छ भन्ने कुरो पत्ता लगाउन सकेन सर।
त्यही त नि, त्यही त। अब तपाईँले 24 घन्टा बाबा चाहिँ भन्थ्यो नि।
24 घन्टा 5-5 मिनट 7 घन्टा पनि मैले नानीलाई छोडेको थिइनँ सर। अहिले 7-8 दिन भयो, आज 7-8 दिनसम्म कसरी बसेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ सर। अब अरूलाई भनेर नहुने, आत्तिएर कराएर हिँडेर नहुने सर। अब भेटिन्छ भनेर आस आसमै अब 8 दिन बितिसक्यो।
हात्तरिका।
पुलिस रिपोर्ट पनि एक दिन राति मैले अनि बसपारा गएँ, त्यहाँदेखि त्यता नानी स्कुलमा नभएपछि म सिधै बसपारा गएर बसपारामा 22 रनको जति लाएँ, त्यता कतै भेटिएन। अब कहीँ भेटिने सम्भावना भएन। अनि तपाईँको यो यहाँदेखि रुमदेखि निस्केर चाहिँ इन्द्रचोक छ यहाँ हाम्रो अगाडि,
हजुर
इन्द्रचोकबाट चाहिँ स्कुटी
हजुर।
चढेर सिधै यता तलतिर बसन्तपुरपट्टि झरेको छ सर। विशाल बजार बसन्तपुरपट्टि झरेको सिसी फुटेजमा चाहिँ देखाएको छ सर। त्यहाँदेखि कता यता गयो उता गयो भन्ने टुङ्गो छ।
अब गहभरि आँसु पोख्दै तपाईँले आफ्नो श्रीमती र आफ्नो बच्चाको सम्झना गर्नु भइरहेछ। र बच्चाको नाम के थियो?
आन्या विक सर।
कति वर्षको थियो बच्चा?
2 वर्ष 3-4 महिनाको, 2.5 वर्ष समथिङ, 2.5 वर्ष भइसकेको छ।
यतिखेर कति बाबा भनेर चिच्याइरह्यो होला। अब आमा जति पनि बाबाले भयपूर्ण रूपमा अलिकति खर्च गर्छ, बच्चाले माया गर्छ बाबालाई, आमाले भयपूर्ण रूपमा त्यसरी चाहिँ खर्च गर्नु पनि सक्दैन पहिलो कुरो। र के तपाईँहरूको झगडा भएको थियो कि के हो? हानाहान भएको थियो कि कता?
बडा हानाहान भएको थिएन सर। अब त अलिअलि त भइहाल्थ्यो जस्तै त्यस्तै त्यो यताउति यो भएको थियो। अनि यति साह्रो उसले मलाई यति साह्रो छोडेर नै हिँड्ने गरी छोड्नै पर्ने बाध्यता गरी चाहिँ मैले गरेको थिइनँ। मैले जे कुरा नि मैले पुऱ्याएकै थिएँ, सुन चाँदी लगाइदिन सकेको थिइनँ। अब खाना लाउन अब बिस्तारै बिस्तारै हुन्छ भनेर मैले उनीहरूको लागि मैले धेरै परिश्रम धेरै मेहनत गरिरहेको थिएँ सर। अब कारखाना सारखाना छोरीको लागि बुढीको लागि भनेर मैले खोलेको, छोरीको भविष्य बिग्रिन्छ भनेर मैले गरेको थिएँ सर।
कारखाना पनि खोल्नु भएको थियो आफ्नो छोरी र होइन श्रीमतीको लागि।
हजुर सर।
अनि तपाईँ 24 घन्टा काममा हुनुहुन्थ्यो होला?
हजुर, म काममा हुन्थेँ, कामबाट आउँथेँ। अब खै राम्रै थियो सर, त्यस्तो नराम्रो। मैले यति साह्रो 8 दिनसम्म यसरी फोन अफ गरेर हिँड्ने, ठ्याक्कै 9:34 9:34-35देखिको फोन अफ भएको छ 30 गते, 12 तारिक 30 गते बिहान, अहिलेसम्म फोन अन छैन। खोज्ने ठाउँ मैले कुद्ने ठाउँ सबै खोजिसकेँ।
हत्तेरिका। अनि अब तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने के भन्नु चाहनुहुन्छ? तपाईँको दाइ पनि यहीँ मसँगै छ होइन, अनि के भन्नु चाहनुहुन्छ तपाईँको श्रीमतीलाई भन्नुहोस् त। ठ्याक्कै तपाईँको भिडियो तपाईँले बोलेको हेरिराख्नुपर्छ।
जस्तै अबर जस्तै अखटै परे पनि, जस्तै अब कसैले ललाइ फकाइ लगेर कतै अबरमै पारेको छ भने पनि यहाँ माथि सब्जी लिन जाँदाखेरि त म सब्जी लिन आएको थिएँ भनेर फोन गर्ने मान्छे आज 8 दिन भयो, कन्ट्याक्ट बिन भएर कसरी बसेको हो तिमी, त्यसरी अब नगर, त्यसरी गरेर हुँदैन, नानी यहाँ छ उहाँ छ टुङ्गो छैन, नानी बाबा कति खोज्थ्यो भनेर तिमीलाई पनि थाहा छ, तिमीलाई पनि नानी कति खोज्छ, नानीले बाबा कति खोज्छ भनेर थाहा छ, र पनि यसरी किन बस्छ भन्न चाहन्छु सर।
अनि तपाईँहरूको एक दुई प्रति माया त गाढा थियो होला, माया त राम्रै थियो होला, किन यस्तो भयो त तपाईँको विचारमा?
त्यस्तो झै झगडा पनि नभएको सर। अब माया भनेको के हुन्छ भन्ने कुरा पनि मैले गरेको थिएँ, त्यत्तिको अब सुविधा सम्पन्नै गराएको थिएँ सर मैले। अब खै के गरेर हिँड, अब अबरमा परेर कसैले लगेको हो भने नागरिकता बेदर्ताहरू सबै लिएर गएको छौ, नागरिकता बेदर्ता नानीको चुराहरू अनि चुराहरू पनि बकाइदा लिएर गएको छौ, कहाँ छौ कसरी छौ, एकपल्ट कन्ट्याक्टमा चाहिँ जुन तरिकाले भए पनि आऊ, जस्तो सुकै अवस्थामा पनि आऊ भन्ने।
पैसा चाहिँ कति लानुभएको छ कि छैन पैसा?
पैसा नानीको फी तिर्न भनेर 7,000 रुपियाँ छोडिरहेको थिएँ सर। अनि त्यहाँदेखि उता त कति थियो थाहा छैन।
अनि तपाईँको श्रीमतीसँग कति पैसा थियो भने तपाईँलाई थाहा हुनुपर्ने।
पैसा कसलाई दिनुहुन्छ?
पैसा त अब मैले दिएको पैसा मैले दिए जति हिसाब गर्नुभन्दा कति थियो होला, निकै थियो होला। तर अब नानी भएको ठाउँमा मैले नानीसँग पैसा हुन्छ, नानीलाई पैसा चाहिन्छ भन्ने कुरा मलाई थाहा थियो र मैले कति के गर्यो कसो गर्यो भनेर म नष्ट सोध्दिनँ पनि थिएँ।
अनि लु ठ्याक्कै भन्नुहोस्, तपाईँले कारखाना चलाएर पैसा ठ्याक्कै कमाएर चाहिँ तपाईँको श्रीमतीले कति दिनुभएको थियो?
अनि नानीको फी तिर्न मैले त दिएँ होला नि सर, अब कति दिएँ होला नि, दिन त थुप्रै दिएँ। अब मैले यति पैसा कमाएँ, यति गरेँ, यति केही गर्न सकेन, यस्तो हो भनेर मैले भन्दाखेरि त्यति पैसा अनुहार देखेर भन्थिन्। अनि अब मैले अब खोज्ने कुरो पनि भएन, नानी भएको घरमा होइन, अब दिनको 700-800 त नानीले खाइदिन्थिन्। अनि अब लुगा भन्नु के काठमाडौँको ठाउँमा भाडामा बसेको, दुईपट्टिको भाडा 17,000 तिर्नुपर्छ, रुमको उताको भाडा, नानीको फी तिर्नु भनेर पैसा दिएको, त्यो स्कुलमा फी तिरेको रहेनछ सर, त्यही पैसा बोकेर गएको नि।
ए जस्तै दिनको 1000 दिनुहुन्थ्यो श्रीमतीलाई?
दिनको 1000 त मैले टुटाएको थिइनँ सर, जहिले पनि दिनको 1000 त म्याक्सिमम् दिनको 1000 त म दिन्थेँ नि।
ए अब
पछि ऊ कन्ट्याक्टमा आएर भेटियो भने पनि उहाँलाई उसलाई सोद्धा पनि हुन्छ। मैले दिनको 1000 चाहिँ मैले कहिले पनि आज दिनँ भने भोलि 2000 त म दिन्थेँ नि।
बा माया पो बढी भयो कि के हो तपाईँको श्रीमतीलाई, त्यो पनि हुनसक्छ नि त।
खै सर के हो यो, केही बुझ्नै मैले बुझ्न नसकेको कुरा चाहिँ अब यहाँ म कुन तरिकाले बसेर बाँचेको छु। म नानी कतै लगेर एक दिन गएँ भने म यहाँ रुममा भात नखाइकन सुत्ने मान्छे, नानीले ज्वरो आउँदाखेरि नानी निको नहुन्जेली म भात नखाने मान्छे। अहिले 8 दिनसम्म यसरी कन्ट्याक्ट बिन गरेर नानीलाई छुटाएर गएको छौ। तर यदि यो भिडियो देख्दैछौ भनेर हेर्दैछौ भने चाहिँ मैले केही पनि भनेको नि छैन, आफ्नो पनि गल्ती हेर, तिम्रो पनि गल्ती सोच, मेरो पनि गल्ती सोच, दुईजनाको गल्ती तिमीले नै स्वीकार्नुपर्छ। नानीलाई लिएर एकपल्ट कन्ट्याक्टमा आऊ, यहाँ छु उहाँ छु, मलाई त्यो धेरै बोल्नु पर्दैन, म कहाँ छौ के छौ म खोज्दिनँ भने एकपल्ट कन्ट्याक्टमा आऊ, यहाँ छु है भनेर 2 सेकेन्ड कल गरेर मलाई त्यति गर्नुहुन्छ सर।
अब हुन त बुढाबुढीको कुरा हो होइन, अब तपाईँहरूको बिचमा के कसो थियो, अब तपाईँले खोजिराख्नु भएको छ, प्रहरीले चाहिँ के भनिरहेछ?
हजुर। प्रहरीले अब खै कल डिटेल निकाल्ने, त्यो सिम कहाँसम्म चलाएको छ त्यसको यो त्यही तरिकाले कोसँग लास्ट कल कोसँग बोल्यो भनेर चाहिँ भनेको भने छ। अब आज 8 दिन भइसक्यो, पुलिसले पनि खै केही गर्न सकिराख्नु भएको छैन। अब उता कल डिटेल त त्यो स्कुटीको लट नखोलेर त्यस्तै समस्या छ, लट खुलेन, स्कुटी नम्बर देखियो, लट खुलेन, हो कि इनड्राइभ हो कि अब मान्छे हो कि कसले हो कसरी त्यो स्कुटीमा चढेर गएको छ सर, त्यो स्कुटीलाई पनि अब भेट्न सकिएको छैन। यो बाइक स्कुटी नम्बर चाहिँ 2482 छ, त्यो लट नम्बर नखोलेर एकदम अहिलेसम्म भेटिएको छैन। म कतिसम्म मलाई दाजुहरूले यहाँ आएर एउटा दाइ र भतिजा यहाँ आएका छन्, बुहारी पनि म नसकेर म आफै जाउँला जस्तो मेरो अवस्था गम्भीर भएको सर। अब 3-4 दिनसम्म लगभग 2-3 दिनसम्म अब भेटेन भने मलाई गाह्रो पर्छ जस्तो भइरहेको छ सर।
होइन होइन, त्यति कमजोरी पनि नहुनु, तपाईँ छोरा मान्छे हो होइन, त्यति कमजोरी नहुनु। तपाईँ अहिले एकदम के अरे जिउ छोडेर गहभरि आँसु पोखाउँदै हुनुहुन्छ होइन, एउटा छोरा मान्छे हो।
होइन,
अब हुन त तपाईँ बच्चालाई धेरै माया गर्नुहुन्छ र बच्चाले पनि तपाईँलाई माया गर्दछ, यो कुरा हामीले बुझ्यौँ र तपाईँको दाई भाइसँग नि बुझ्यौँ होइन।
बच्चालाई त कतिसम्म हुन्छ, बच्चाले कतिसम्म माया गर्थ्यो भनेर त मलाई मात्रै थाहा छ नि सर।
त्यही त दर्शकवृन्द हेर्नुहोस् त, एउटा सानो बच्चाले आमा र बुवालाई पनि माया गर्थे, तर ती माया गर्ने बच्चा उही आमासँगै उहाँ गायब भएपछि उहाँको बुवा यसरी दुःख पुग्छ। र ती श्रीमती यो भिडियो हेरिसकेपछि पक्कै पनि यो कुरा सुनेर तपाईँ पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला, यो पक्कै पनि आशा र विश्वास छ। तपाईँको श्रीमतीको नाम के हो भन्नुहोस् त?
शोभादेवी दर्नाल नागरिकतामा छ सर, बोलाउने नाम चाहिँ जेनिसा दर्नाल हो, नानीको आन्या हो। यदि उसले त्यस्तो खालको नेगेटिभ नराम्रो तरिकाले मलाई तडपाउन सोचेर हिँड्थ्यो भने र यदि मैले रुममा बेदर्तहरू भेट्थेँ भने र नानीको चुराहरू बेदर्तहरू उसको लुगाहरू देख्थेँ भने सर मलाई धेरै यो हुन्थ्यो। अब केही छैन, केही नभएपछि त्यति साह्रो अभरमा त परेको छैन होला भन्ने एउटा आश चाहिँ छ सर। अब 8 दिनसम्म कन्ट्याक्ट बिन भएपछि नानी 5-5 मिनटमा बाबालाई फोन गर, बाबालाई फोन गर भन्दै मम्मीको मोबाइल ल्याउँदै बाबा मम्मीलाई दिने। अब अहिले 8 दिनसम्म नानीले कति खोजेको छ भन्ने कुरा यो चाहिँ सपना भयो क्या सर।
त्यही त अचम्म लाग्यो, सबै लैसकेपछि के न के नै योजना बुनेर नै गएको हुनसक्छ मेरो विचारमा, मेरो बुझाइमा पनि होइन।
होइन सर, जसुकै अवस्थामा जेसुकै भए पनि दुःख कष्ट कस्तो अब अप्ठ्यारोमा परे पनि एकपल्ट कल त गर्न सकिन्छ सर। अब उसले म अन्तै गए पनि, ऊ जहाँ गए पनि जे गरे पनि, तर छोरीले बाबा खोज्न थालेपछि उसलाई पनि अलिकति मनमा जानुपर्ने, यति साह्रो ढुङ्गै भएर के कारणले हिँडेको भन्ने कुरा चाहिँ मैले बुझ्न सकेको छैन सर।
त्यही त अब ल ठिकै छ, तपाईँको श्रीमती यसरी हरायो होइन, हामी तपाईँको श्रीमतीको फोटो लाएर चाहिँ हामीले खोज्ने अनुमति छ होला नि, के गर्नु त? तपाईँको श्रीमतीको फोटो लाएर खोज्नु पऱ्यो होला नि त।
खोज्नुपर्छ सर, नानी फोटो लगाइदिनु, अब त्यो फोटो लगाइदिनु, भेटिन्छ होला। देख्ने मान्छेले सबैले फोन गर्नुहुन्छ होला, त्यो मेरो नम्बर पनि छोडिदिनु त्यसमा।
भन्नु तपाईँको नम्बर भन्नु।
98 15 36 77 51।
98
15
15
36
36
7751।
7751। ल ठिक छ।
हजुर।
अनि तपाईँको श्रीमतीले टिकटकहरू फेसबुकहरू चाहिँ कतिको चलाउँथ्यो?
टिकटक फेसबुक फोन त चलाउँथेँ सर, फोन त तपाईँको लगभग 12 घन्टामा 3 घन्टा मात्रै नानी स्कुल पुऱ्याउनु ल्याउने मात्रै हो, नभए खालि अरू सबै फोनै चलाउने हो।
अनि तपाईँले विचार गर्नु पर्दैन थियो, धेरै फोन चलाइसकेपछि अहिलेको फोनले धेरै मान्छे बिग्रिरहेछ। तपाईँको श्रीमती मात्रै होइन, अधिकांश नेपालीको श्रीमती, अधिकांश नेपालीको श्रीमानहरू बिग्रेर चाहिँ अब नेपाल सरकारले त अब खोइ के गर्यो कसो गर्यो त्यो त मलाई थाहा छैन, तर मिडियाले अब पहिला मिडिया थिएन, त्यो आउँदैन थियो होला, तर अहिले मिडिया भएपछि सबैको दुःख पोख्ने मिडिया भएको छ होइन, हो कि होइन भन्नु त?
हजुर हजुर।
कहाँ पोख्ने दुःख?
मैले मिडिया नलाउने, पुलिस रिपोर्ट नगर्ने भनेर सोच्दै बसेँ सर। अब बेदरतिर लगेर गएको मान्छे बेपत्ता भएको छैन, अप्ठ्यारोमा छैन भनेर सोच्दै बसेँ होइन। अब यत्रो एक हप्तासम्म मैले कति फोन गरेँ, कति कहाँ कहाँसम्म कुदेँ होला, काठमाडौँको ठाउँमा बसिरहने ठाउँ छैन, यत्रो सहरमा मैले कति आत्तिँदै कहाँ कहाँ खोजेँ सर। मैले यहाँ खोजेँ भनेर मैले यति ठाउँ खोजेँ भनेर मलाई थाहा छैन क्या सर।
त्यही त, ठिकै छ। अब तपाईँको बच्चाले पनि तपाईँलाई खोजिरहेको होला होइन, तपाईँको यो
कति खोजेको छ भन्ने कुरा सर मलाई मात्रै थाहा छैन, कति नानीले खोजेको छ भन्ने कुरा त मलाई मात्रै थाहा छ सर, अरूलाई अब अरूले हेरेकोले हुँदैन सर।
कति माया गरेर त्यति माया गर्नुभएको छ बच्चालाई होइन, त्यति खोजिरहेको छ बच्चालाई।
7 घन्टा मात्रै छुटेको छ सर, 2.5 वर्षसम्म नानी छुटेको भनेको 7 घन्टा मात्रै, नभए 24 घन्टा म नानीसँगै हुने मान्छे। ऊ नानीले ज्वरो आउँदाखेरि नानी निको नहुँदै म भात नखाने मान्छे सर। अहिले आफूसँग नहुँदाखेरि कति पोलेको छ, हुन त उसले सोचेको होला अब यो ठिक छ, यसले आनन्दले बसिरहेछ होला, यो खुसीले बसिरहेछ, हामी नहुँदाखेरि यो एकदम ह्याप्पी भएर बसिरहेछ, खाँदै बसिरहेछ भन्ने सोचेको छ होला उसले। तर म कसरी बसेको छु भन्ने कुरा उसले एकपल्ट नै सोचेन क्या सर। 8 दिन भइसक्यो आज।